बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषताहरूलाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने राष्ट्रिय एकतामा आधारित छ। यसलाई कमजोर पार्ने कुनै पनि प्रकारका हिंसा, घृणा, साम्प्रदायिक विभेद वा सामाजिक विभाजनका प्रयास अस्वीकार्य छन् भन्ने सर्वसम्मत धारणा यस सदनले पुनः व्यक्त गर्दछ। असन्तुष्टि वा विवादको समाधान संविधान, कानुन, संवाद र लोकतान्त्रिक प्रक्रियाबाट मात्र सम्भव हुन्छ भन्ने विश्वासलाई हामी दृढतापूर्वक दोहोर्याउँछौँ। राष्ट्रिय सभा संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राष्ट्रिय एकता तथा सामाजिक सद्भावको संरक्षण र प्रवर्धनप्रति सदैव प्रतिबद्ध रहेको छ। राष्ट्रिय सरोकारका विषयमा संवाद, सहमति र सहकार्यलाई प्रवर्धन गर्नु यस सदनको महत्त्वपूर्ण संवैधानिक दायित्व हो। त्यसैले राष्ट्रिय सभा सम्पूर्ण नेपाली नागरिकलाई शान्ति, संयमता, आपसी विश्वास, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन हार्दिक आह्वान गर्दछ। यस घटनाको तत्काल तथ्य, सत्य, निष्पक्ष र विश्वसनीय छानबिन गरी दोषी उप कानुनी कारवाही गर्न, पीडितलाई न्याय दिलाउन, उचित क्षतिपूर्ति र घाइतेहरूको निशुल्क उपचार सुनिश्चित गर्न नेपाल सरकारलाई आग्रह गर्दछु। भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कानुनी, प्रशासनिक तथा सुरक्षा सम्बन्धी प्रभावकारी उपाय अवलम्बन गर्न तथा घटनाको यथार्थ विवरण सार्वजनिक गरी नागरिकमा शान्ति, सुरक्षा र विश्वासको वातावरण कायम गर्न पनि सरकारलाई अनुरोध गर्दछु। यस संवेदनशील घडीमा म सबै राजनैतिक दल, जनप्रतिनिधि, नागरिक समाज, धार्मिक अगुवा, बुद्धिजीवी, मानवाधिकार कर्मी, सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता, निजी क्षेत्र एवं सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा राष्ट्रिय हितलाई सर्वोपरि राखी शान्ति, सहिष्णुता, संवाद, भाइचारा र सामाजिक एकताको वातावरण निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न पनि अपिल गर्दछु। विशेष गरी सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अपुष्ट, भ्रामक र उत्तेजक सामग्रीको प्रचार प्रसार नगरी प्रमाणित र आधिकारिक सूचना मात्र सम्प्रेषण गर्न पनि अनुरोध गर्दछु। अन्त्यमा संविधानको मर्म, लोकतान्त्रिक मूल्य, सामाजिक सद्भाव र राष्ट्रिय एकताको संरक्षण तथा प्रवर्धनमा राष्ट्रिय सभा सधैँ अग्रसर रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु।